यो चाहिँ अब एन्ड अफ the season, फुलहरू सबै सुक्यो, यो फुलिसक्यो होइन। यता मुनि चाहिँ पानी नपुगेर हौ, अर्को वर्षलाई बोट त हुन्छ। हेर्नु न कस्तो भ्याइँदैन हौ, फुलिसक्यो। अब नयाँ नयाँ फुलहरू राख्नुपर्ने छ माथि। फुलहरू निकालेर अहिले यिनीहरू राखेको। अहिले अब फुलको सिजन, यो पछाडि बेगोनिया हो, अनि बेगोनिया चाहिँ फुल्न सुरु गरेको छैन नि त, भर्खर बिरुवाहरू उम्रिँदैछ। अनि यो फुल के राख्ने राख्ने नै टेन्सन हुन्छ हौ। यसरी मिलाएर राखेँ मैले। पिटुनिया, अस्टोमेरिया, क्याक्टस, त्यो यो क्रिसमस जाइगो क्याक्टस। आज चाहिँ नि फङ्गिसाइड पनि लाउन थालेको कि, धेरै भएको थियो नहालेको। अनि फुलहरूमा फङ्गिसाइड पनि हाल्नुपर्छ नि त, फङ्गसले गर्दा फुलहरू नसप्टिने अनि कुहिने अनि फुलहरू पनि मजाले फुल्न नपाई झर्ने त्यस्तो हुन्छ नि त। त्यही भएर अनि लाउँदैछु। मेन चाहिँ अब बेगोनियाको सिजन हो नि त अहिले, बेगोनिया नयाँ उम्रिने, अनि यिनीहरूमा चाहिँ धेरै फङ्गस लाग्छ क्या, त्यही भएर यिनीहरूको लागि स्पेसली बनाएर लगाएको क्या। पानीले यो गरेर गरेर यो सबै भित्ताहरू कालो भयो, अब पेन्टिङ गर्नुपर्छ। तर फेरि यस्तै पानीको छिट्टा हान्यो, यसरी हाल्दाखेरि सबै भित्ताहरू कालो भइहाल्छ। यी मेन भनेको चाहिँ यो बेगोनियामा हाल्ने कि। अरूमा नि हाल्दा हुन्छ, यो सबैमा हाल्दा हुन्छ। फङ्गिसाइड त सबलाई चाहिन्छ नै, तर मेन चाहिँ आज बेगोनियामा हाल्नु भएर चाहिँ यो सबै बेगोनिया हो है, यो खाली पटकोहरू। अलि अगाडि रोपेकोहरू चाहिँ पत्ता आउन थाल्यो होइन, अब कति चाहिँ आउनै बाँकी छ यो पछाडि रोपेकोहरू। यहाँ काला लिली पनि छ, यो अस्टोमेरिया अनि यो पिटुनिया भइहाल्यो। यो चाहिँ काला लिली हो है, यो टिकटिक पात भएको, यो पनि राम्रो फुल्छ। यो पिटुनिया यहाँ थुप्रै थियो, कति सेल भयो, कति मैले आफै माथि सजाउनलाई राखेको छु। अहिले अब यो सिजन ठ्याक्कै सुक्खा मौसम हो, फुलहरू प्रायः त्यति धेरै हुँदैन, तर यो चाहिँ बारेमा सुन्यो क्या, यो भनेको यसको नाम साइक्लामेन, कति राम्रो फुल्छ क्या, झ्याप्पै बाह्रै मास फुलिरहेको छ। अनि यो एजेलियाहरू हो अहिले भनेको, त्यही भएर एजेलिया चाहिँ स्टकमा राखिराख्यो भने पनि केही नभएको बेलामा राम्रो सो हुन्छ। नुहाइ धुवाइ गरेर अब ड्युटीतिर लाग्यो।
अनि आज 21 गते बच्चाहरूको खोप चल्छ हाम्रोमा।
पानीपुरी। Shut up.
आज चाहिँ हामी बेलुका थुक्पा सुप बनाएर खाने प्लानमा थियौँ, कति खाना मात्रै खाने भनेर। अनि यो चाहिँ खसीको मासु, अनि यता चाहिँ थुक्पा उम्लिँदैछ।